बालेनजी र रविजी आज मिल्नुपर्ने एउटा बाध्यतामा किन आयो भने उहाँहरूले हिजो जे सपना देखेर एउटा अभियान चलाउनु भएको थियो, अब जनताले उहाँहरूलाई पत्याउने अवस्था छैन। त्यही भएर उहाँ चाहिँ मिल्नुपर्ने एउटा बाध्यात्मक स्थितिमा आइपुग्नु भएको छ। अब पुराना दलहरू यसमा दोषी कति छन् त्यो ध्वंस आउनुमा भन्दा साम्राज्यवादी शक्तिहरूले जुन खालको चलखेल गरे त्यो कुरालाई बुझ्न नसक्नु हाम्रो दोष भयो। जनयुद्ध पछाडि 17,000 व्यक्तिको हत्याको आरोप चाहिँ प्रचण्डलाई लगाइयो होइन, त्यो 17,000कै जिम्मा त प्रचण्डलाई लाउन नपर्ने थियो होला नि त। अब त्यसो लगाउँदा त अहिले जो 77जना मरेका छन् तिनलाई त उगानी सुशीला कार्कीदेखि लिएर अहिलेको चाहिँ बालेन रविहरूले पो जिम्मा लिनु पऱ्यो नि त, किनभने उहाँहरूले उकास्या। सुदन गुरुङको आडमा बालेन रबि र सुशीला कार्कीहरूले यो आन्दोलनलाई अपहरण भयो, यो आन्दोलन कब्जा भयो। बालेनजी रविजीहरूले जुन स्टन्टबाजीको राजनीति गर्नुभयो, उहाँहरूले विकास केही पनि गर्नु भएन, खालि गफ गर्नुभयो, भाइरल बन्न खोज्नुभयो, सोसियल मिडियालाई इन्फ्लुएन्स गर्नुभयो, हामीहरूलाई बदनाम गर्ने प्रयत्न गर्नुभयो।
आज हामीसँग कुराकानी गर्नका लागि एमाले नेता तथा सचिव महेश बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
के छ, हिजो तपाईँहरूको सचिवालय बैठक बसेको थियो, त्यो बैठकमा के के कुरा भयो?
हिजोको सचिवालय बैठकमा हामीले समानुपातिक तर्फको बन्द सूचीको नामलाई टुङ्ग्याउने एकल विषय थियो।
हजुर।
त्यस पछाडि समसामयिक राजनीतिक विषयमा पार्टीका अवधारणाहरू अध्यक्षज्यूले प्रस्तुत गर्ने कार्यक्रम थियो।
हजुर।
त्यो दुवै विषय हामीले टुङ्गाएका छौँ र निर्वाचन आयोगले तोकेको समय अवधि आज 14 गते सम्पूर्ण अधिकार चाहिँ अध्यक्षज्यूलाई प्रत्यायोजन गरेर बन्द सूचीको नाम चाहिँ हामी पेश गऱ्यौँ र अध्यक्षज्यूले चाहिँ वर्तमान राजनीतिक अवस्थाका बारेमा जेन्जी मुभमेन्टबाट उठेको वर्तमान सरकारका गतिविधिहरू र यो चाहिँ सही बाटोमा नहिँडेको एउटा चाहिँ नि विधि पद्धतिलाई नअपनाएको, निरङ्कुशतातर्फ अगाडि बढेको र यसलाई जिम्मा लिने पनि कोही पनि नभएको, न यो निर्वाचित हो, न यो प्रतिनिधि सभाका सदस्यहरूले बनाएको सरकार हो, न यो जेन्जीहरूले पनि स्वामित्व ग्रहण गरेको सरकार हो। अब पहिला जति हुङ्कार यसको थियो त्यो अहिले घट्दो छ। अहिले विशेष गरेर नेकपा एमालेको 11औं महाधिवेशन पछाडि देशव्यापी रूपमा हामीले गरेका गतिविधिहरू, कार्यक्रमहरू, जनपरिचालनहरूबाट यो केही पछाडि हट्न खोजेको जस्तो पनि देखिन्छ। हाम्रो अध्यक्षज्यूलाई बयानको नाउँमा चाहिँ नि गिरफ्तार गर्ने तहसम्मको यसले मिडिया ट्रायल र हल्लाबाजी पनि गर्यो। तर पछिल्लो बेला चाहिँ नि स्थान हद जुन तोकिएको थियो त्यसलाई हटाउनेदेखि लिएर आएका प्रतिनिधिहरू चाहिँ अध्यक्षज्यूलाई भेट्नको लागि स्वयं घरमै आउने र हिजो हटाइएको सुरक्षाकर्मीहरू पनि फिर्ता गर्ने लगायतको विषयहरू चाहिँ अलिकति तयारी गरिरहेको भन्ने खालको सङ्केत पनि प्राप्त भएको हुनाले यो चाहिँ अलिक कम्प्रोमाइजको मोडालिटीमा गएको, अलिक ब्याक गियरमा गएको परिस्थिति छ। तर पनि हामीले चाहिँ अहिलेको डिरियल भएको लोकतान्त्रिक पद्धति र हाम्रा अहिले निकै ठुलो मेहनत गरेर प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्नको लागि चाहिँ लोकतान्त्रिक राष्ट्रवादी र जनवादी दलहरू एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा हुनुपर्छ र संसद पुनर्स्थापनाको माध्यमबाट अहिले जे जे कुरा गडबडी भइरहेछ त्यसलाई ठिकठाकमा ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ अध्यक्षज्यूले बैठकमा राख्नुभयो र त्यसैलाई चाहिँ हामी सबैले अनुमोदन गरेर गएको स्थिति हो।
जस्तो उम्मेद्वार जुन समानुपातिक उम्मेद्वार छनौटको विषयमा पछिल्लो समय नयाँ दल र काङ्ग्रेसले पनि सम्भवतः पुरानोलाई नदोहोऱ्याउने भन्दै गर्दाखेरि एमालेको कस्तो रहनेछ, त्यहाँ युवा कति हुनेछन् होइन? पछिल्लो समय त अब जेन्जीका प्रतिनिधि पनि राख्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। महिला, अपाङ्ग होइन, दलित, पिछडिएका, यी कस्तो हुनेछ तपाईँहरूको समानुपातिक त्यो सूची?
अब निर्वाचन आयोगले बनाएको ढाँचालाई हामी सबै दलहरूले फलो गर्नैपर्छ। अब त्यसभित्र विभिन्न खालका चाहिँ नि क्लस्टरहरू तोकिएको छ। अब खस आर्यहरूको एउटा क्लस्टर हुन्छ, आदिवासी जनजातिहरूको एउटा क्लस्टर हुन्छ, मुस्लिमहरू, दलितहरू, थारूहरू, मधेसीहरू सबैको क्लस्टरभित्र तोकिएको सङ्ख्यामा 110 जना छनौट गर्ने हो। त्यसमा त कुनै कम्प्रोमाइजै भएन। महिला चाहिँ 55% एराउन्ड हुन्छ। त्यस पछाडि त्यो मध्ये अब हामीले चाहिँ पार्टीको मापदण्ड के बनायौँ भने एउटा सदनभित्र महत्त्वपूर्ण र प्रभावकारी भूमिका खेल्न सक्ने मान्छेहरूलाई प्रायोरिटी दिने भन्ने बनायौँ। दोस्रो, पार्टीभित्र लामो समयदेखि योगदान गरेका तर भूमिका नपाएका साथीहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने बनायौँ। तेस्रो, नयाँ पुस्ताका साथीहरूलाई पनि मौका दिनुपर्छ, यो तिनवटा पक्षलाई ध्यान दिनुपर्छ भन्ने एउटा मापदण्ड बनाइयो। र समानुपातिकतर्फ एकचोटि परेकालाई फेरि पार्ने कि नपार्ने भन्ने पनि हामीले छलफल गऱ्यौँ। अब एकचोटि कसैले जीवनमा कुनै भूमिका प्राप्त गर्यो भने त्यो आधारमा उसले कहिले पनि नपाउने भन्ने नीति व्यवहारिक हुँदैन। कमसेकम रिसेन्ट प्रतिनिधि सभा सदस्य र प्रदेश सभामा रहेका, स्थानीय तहमा रहेका र महत्त्वपूर्ण राजनीतिक नियुक्ति प्राप्त गरेका साथीहरूलाई चाहिँ छनौट नगर्ने, अलि अगाडि अगाडि समानुपातिकमा भूमिका पाउनुभएको र राम्रो भूमिका खेलेका साथीहरूलाई पनि प्रायोरिटी दिने भन्ने हिसाबले त्यो मापदण्ड बनायो र त्यो मापदण्डभित्र नामहरू लगभग सबै फाइनल भइसकेका छन् र निर्वाचन आयोगमा हामीले लगभग पेस गरि पनि सकेका छौँ।
अहिले तपाईँहरूको सरकारसँगको सम्बन्ध चाहिँ अलिकति सुध्रेको हो, किनकि अब बालुवाटारमा गएर भेटवार्ता होइन जुन भइरहेको छ त्यो आकलन गर्ने हो भने चाहिँ अब चाहिँ कम्तीमा सम्बन्ध सुधारको बाटोमा छ भने जस्तो देखिन्छ, के छ?
यो जेन्जी मुभमेन्टलाई बुझ्ने दृष्टिकोण फरक फरक थिए विगतमा। यो 3 महिनाको दौरानमा चाहिँ लगभग सबैका दृष्टिकोण चाहिँ समान समान हुन खोज्दैछ जस्तो देखिन्छ होइन। अब जेन्जी भाइ बहिनीहरूलाई पनि के परेको थियो भने पुरानो दलहरू चाहिँ हाम्रो शत्रु नै हुन्, यिनीहरू चाहिँ भ्रष्टाचारका वाहक हुन्, यिनीहरू चाहिँ राष्ट्रघाती हुन्, यिनीहरूले विकास गरेनन् भन्ने परेको थियो। सायद वर्तमान सरकारका मन्त्रीहरूलाई पनि त्यो परेको थियो होइन। महावीर पुनले चाहिँ निःशुल्क शिक्षा निःशुल्क शिक्षा भन्यो, +2 सधैँ निःशुल्क शिक्षा पहिल्यै भइसकेको रहेछ भन्ने अभिव्यक्ति दिए। हाम्रो चाहिँ कुलमान घिसिङले चाहिँ पूर्व पश्चिम राजमार्ग बनाइरहँदा त्यहाँ चाहिँ रेलको लिक पनि सँगसँगै लानुपर्छ भनेर दिए, ताकि त्यो कुरा चाहिँ 70 सालमा केपी ओली पहिलोचोटि अध्यक्ष हुँदाखेरि त्यसको डिपिआर भइसकेको थियो। र जुन ढङ्गले राजनीतिक दलका नेतालाई भ्रष्टाचारी भ्रष्टाचारी भनेर एउटा बकमफुसे आरोप लगाइयो, 3 महिनासम्म कुनै पनि नेताहरूले यसमा चाहिँ ठोस भ्रष्टाचार गर्यो भनेर देखाउन सक्ने कसैले पनि त्यो स्थिति बनेन। तर त्यो सरकारमा संलग्न भएका कुलमान घिसिङदेखि लिएर विभिन्न मन्त्रीहरू विविध काण्डहरूमा मुसिएको स्थिति बन्यो होइन। त्यसो भएको हुनाले जे खालका बुझाइ थिए त्यो चाहिँ गलत भयो। जस्तो नेपो बेबी भनेर पुराना दलका छोराछोरीहरूमाथि जुन ट्रोल गरियो, अहिले चाहिँ सुशीला कार्कीदेखि लिएर अधिकांश 11 जनाभन्दा बढी मन्त्रीका छोराछोरी चाहिँ विदेशमा रहेछन्, लाभका पदहरू प्राप्त गरेका छन्, विभिन्न राज्यको स्रोत साधनको दुरुपयोग गरेर अथवा सदुपयोग गरेर सुविधा लिएका रहेछन् भन्ने कुरा देखियो। भने पछाडि हिजो आम जेन्जी पुस्ता र युवा पुस्ताको जे बुझाइ थियो त्यो पनि उहाँले सच्याउनु भयो जस्तो लाग्छ। त्यही भएर आज निकोलस भुसालदेखि लिएर विभिन्न खालका चाहिँ नि त्यो मिराज ढुङ्गाना, जितेन्द्र सिंह लगायतका जेन्जी पुस्ताका खास खास व्यक्तिहरू चाहिँ अहिले सडकमा चाहिँ यो सरकारको विरुद्ध जानुपर्ने एउटा परिस्थिति, अनसन अथवा राँके जुलुस गर्नुपर्ने एउटा स्थितिमा पुगे। र सुदन गुरुङ चाहिँ यदि डिफेन्सिभ भयो कि वास्तवमा यो सुदन गुरुङको आडमा बालेन, रबि र सुशीला कार्कीहरूले यो आन्दोलनलाई अपहरण भयो, यो आन्दोलन कब्जा भयो भन्ने निष्कर्षमा आम मान्छे पुग्दाखेरि सुदन गुरुङ चाहिँ हाम्रो नेपाल भन्ने उसको जुन संस्था थियो उसको चाहिँ आय व्ययको विवरण लिएर चाहिँ नि छानबिन आयोगमा जानुपर्ने एउटा परिस्थिति सिर्जना भयो। अरूलाई अनियमितताको चाहिँ दोष लगाएका मान्छेहरू नै अनियमित काममा संलग्न छन् भन्ने कुरा देखियो। र सुशीला कार्कीजीले पनि अब लामो समय दलहरूको अस्तित्व सक्यो भन्ने उहाँहरूको सायद बुझाइ थियो। त्यही भएर म दलका नेताहरूलाई चाहिँ नि मुखै हेर्दिनँ भन्नुभयो, कहिले कहिले 7 दिनभित्र म भ्रष्टाचार अन्त्य गर्छु भनेर आक्रोशित अभिव्यक्ति दिनुभयो, कहिले शहीद परिवार र घाइतेहरूलाई चाहिँ इमोसनमा ल्याएर भड्काउने काम गर्नुभयो, कहिले नेताहरूलाई यिनीहरूलाई देश निकाल दिनु हुँदैन, यिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्छ, यिनीहरूलाई थुन्नुपर्छ लगायतका अराजक अभिव्यक्तिहरू दिनुभयो। तर यो 3 महिनाको दौरानमा चाहिँ भन्न जति सजिलो छ गर्नलाई बहुत गाह्रो छ। यो भनाइ छ नि पुरानो, चिउरा भिजाउनको लागि कि पानी चाहिन्छ कि दुध चाहिन्छ कि मही चाहिन्छ कि दही चाहिन्छ, कुराले चिउरा भिज्दैन। त्यही भएर अहिले चाहिँ सरकारमा रहेका साथीहरू र जो जो इमोसनमा आएका साथीहरू यिनीहरूले कुराले चिउरा भिजाएका थिए, वास्तवमा चिउरा त कुराले भिज्नेवाला छैन। यो कुरा उहाँले बुझ्नुभयो। र
जस्तो तत्कालीन गृहमन्त्री रमेश लेखक आज बयान दिन जानुभयो, यो सँगै अब तत्कालीन प्रधानमन्त्रीलाई पनि आयोगले चिठी काट्ने र बोलाउने चर्चा छ। तपाईँहरूको अडान यथावत नै छ होइन, कुनै पनि हालतमा नजाने?
अब रमेश लेखकजी आज जानुभयो, मैले पनि सञ्चार माध्यमहरूबाट थाहा पाएँ होइन। अब हाम्रो अध्यक्षज्यूले चाहिँ स्पष्ट भन्नुभएको छ, गौरीबहादुर कार्कीजीले जेन्जी मुभमेन्टका दौरानमा दिनुभएका अभिव्यक्तिहरू र स्ट्याटसहरू हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पुराना दलहरूप्रति र विशेष गरेर तिनवटा दलका तिनवटा नेताहरूप्रति चाहिँ निकै धेरै घृणाभाव राख्नुहुन्छ भन्ने देखिन्छ।
अब त्यो इमोसनमा किन आउनुभयो थाहा छैन। उहाँ साह्रै म्याच्योर्ड मान्छे, विशेष अदालतमा हुँदाखेरि पनि उहाँले सुडान घोटालादेखि लिएर अनेक काण्डहरूको चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गराउने ठुलो हिम्मत बोकेको व्यक्ति, एकदम इमान्दार असल मान्छे हो। तर त्यो जेन्जी मुभमेन्टमा उहाँ किन भड्किनु भयो होइन? सायद अब पर्सनल्ली अब म उहाँको नाता त ज्वाइँ पर्ने हुनाले मलाई चाहिँ भोट हाल्नुहुन्थ्यो, तर नर्मली चाहिँ उहाँ कङ्ग्रेस निकटै मान्छे हो होइन, डेमोक्रेट मान्छे हो। अब किन त्यो लेख्नुभयो मलाई थाहा छैन र त्यो लेखे बापतै उहाँलाई आयोगको अध्यक्ष बनाइयो र त्यो खालको आग्रह राख्ने, त्यो खालको दृष्टिकोण राख्ने आयोगले चाहिँ म स्वीकार्दिनँ र त्यहाँ बयान दिन जान्न भनेर हाम्रो अध्यक्षज्यूले भन्नुभयो होइन। यो चाहिँ हाम्रो अध्यक्षज्यूले मात्रै भनेको होइन, विगतदेखि नै पञ्चायतकाल पछाडि बनेको मल्लिका आयोगमा पनि सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा लगायत त्यतिखेरका शासकहरू कोही पनि आएको स्थिति होइन। त्यस पछाडि ज्ञानेन्द्र आफ्नो शासनकालमा साई आयोग बनाए, त्यसमा पनि शेरबहादुर देउवाजी लगायतका धेरै नेताहरू त्यहाँ गएनन्। पछाडि रायमाझी आयोग बन्यो यो 62-63को आन्दोलन पछाडि, त्यो आयोगमा पनि ज्ञानेन्द्र शाहीदेखि लिएर तत्कालीन शासकहरू तुलसी गिरीदेखि कोही पनि गएनन् र उल्टो जनयुद्ध पछाडि 17,000 व्यक्तिको हत्याको आरोप चाहिँ प्रचण्डलाई लगाइयो होइन। त्यो 17,000कै जिम्मा त प्रचण्डलाई लाउन नपर्ने थियो होला नि त। अब त्यसो लगाउँदा त अहिले जो 77जना मरेका छन् तिनलाई त उगानी सुशीला कार्कीदेखि लिएर अहिलेको चाहिँ बालेन रविहरूले पो जिम्मा लिनु पऱ्यो नि त, किनभने उहाँहरूले उकास्या होइन। धेरै सेलिब्रेटीहरू विदेशमा रहेर स्वदेशमा रहेर चाहिँ अनेक स्टाटसहरू लेखेर यो जलाउने, तोड्ने, फोड्ने र मान्छे हत्या गर्ने कुरा त उहाँहरूको उसकाटमा भएको छ होइन। त्यस भएको हुनाले यो जिम्मा त उहाँहरूले लिनुपर्ने हो नि खास जेनरल कुरा गर्दा। तर त्यति हुँदाहुँदै पनि हामीले के भन्यौँ भने निष्पक्ष छानबिन गर्नुहोस्। 23 र 24 गतिको मुभमेन्ट मात्रै होइन, समग्र विषयमा छानबिनको दायरामा हामी आउन तयार छौँ। तर आग्रह राखेर, प्रतिशोध राखेर र कुनै निश्चित व्यक्तिहरूलाई तोकेर निश्चित अवधारणा बनाइसकेका आयोगलाई हामी स्वीकार्दैनौँ भनेका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रो अध्यक्षज्यूले अस्ति एउटा प्रसङ्गमा के भन्नुभयो भने म आयोगमा बयान दिन जान्न, आएका साथीहरू मेरो घरमा आयो भने चाहिँ म चिया खाजा खुवाउँछु र उहाँसँग कुरा गरेर पठाउँछु भन्नुभएको छ। अब मैले बुझेअनुसार एक दुई दिनभित्र आएका साथीहरू हाम्रो अध्यक्षज्यू घरमा आउनुहुन्छ, चिया खाजा खानुहुन्छ, कुराकानी गर्नुहुन्छ। अब सरकारले दुईवटा कुरा, एउटा अध्यक्षले तोकेको स्थान हद पनि उहाँले फुक्का गर्नुहुन्छ र जुन खालको सुरक्षा संयन्त्र हटाएर अहिले चाहिँ हाम्रो नेसनल भोलिन्टियर फोर्सका साथीहरू र भूपू सैनिक प्रहरीहरूले उहाँको स्कटिङ गरिरहेछन्, त्यो कुरा पनि अब सायद प्रहरीहरू नै खटाउने एउटा वातावरण बन्दैछ जस्तो लाग्छ। त्यस्तो भयो भने सरकारले ब्याक गियर लगाएको हो र एउटा समझदारी वातावरण बनाएको हो भन्ने हाम्रो बुझाइ हो। त्यस्तो हुँदा त्यसलाई हामीले स्वागतै गर्छौँ।
आएर कुराकानी गर्नुहुन्छ भन्नुको मतलब फेरि प्रसङ्ग त त्यही हुन्छ होला नि त होइन? जस्तो आयोगको मान्छे आउनुभयो भने चिया पनि खुवाउने, स्वागत गर्ने, कुराकानी गर्नुहुन्छ भन्नुको अर्थ फेरि के रहन्छ? त्यही विषयमै हुन्छ कि
होइन, बयानको ढाँचामा त्यो फर्मेटमा कुनै पनि कुराकानी हुँदैन। अब उहाँहरूले कतिपय हाम्रो अध्यक्षज्यूहरूमाथि जिज्ञासा छ, के सोध्नु छ, के छलफल गर्नु छ, सन्चो विषयमा सोध्नु छ भने चाहिँ त्यो कुरा गर्दा चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ
होइन? स्पष्ट रूपमा भन्नु त सन्चो बिसन्चोको मात्रै जवाफ दिने कि त्यो घटनाको विषयमा प्रश्न उठ्यो भने
होइन, मैले भने नि आएका साथीहरूले अध्यक्षज्यूमाथि कतिपय जिज्ञासा राख्नुभयो भने जसरी यो दौरानमा धेरै पत्रकार साथीहरूले गएर हाम्रो अध्यक्षज्यूका धारणाहरू लिनुभएको छ, उहाँले सबै विषयमा ओपनली बोल्नु भएको छ नि त। हाम्रो अध्यक्षज्यूले मौन व्रत बस्नु पनि भएको छैन, मौन व्रत बस्नु पनि हुन्न। आएका साथीहरूले कतिपय जिज्ञासा प्रश्नहरू सोध्नुभयो भने त्यसो जवाफ दिनुहुन्छ, तर त्यो बयानको रूपमा चाहिँ उहाँले आयोगलाई एक्सेप्ट गर्नुहुन्न।
फेरि त्यो त बयान त बयानै भने होइन, सोधिएको प्रश्नको जवाफ दिनु भनेको अलिकति लचिलो भएको भने त्यही अनुसार भन्दा भयो नि त।
त्यो बयान होइन, त्यो छलफल
अब सरकारले ब्याक गियर लाउँदै गर्दाखेरि हामी पनि हाम्रा कुरा राख्छौँ भन्नु त अब मिलेरै जाने कुरा भयो भन्ने।
लचिलो होइन। होइन, हाम्रो अध्यक्षज्यूले त तत्कालीन नेतृत्व गरेको कारणले जुन राजीनामा दिनुभयो र उहाँले एउटा नैतिकताको आधारमा जुन खालको केजुअल्टी भयो त्यो त स्वीकारेकै हो नि त। उहाँले आफ्नो नैतिकताको हिसाबले त राजीनामा दिनुभयो। दोस्रो कुरा, जुन उहाँले हेलिकप्टरबाट चाहिँ आर्मीको चाहिँ नि चनमन ब्यारेकमा जुन जानुभयो त्यो भने त थप केजुअल्टी नहोस्, थप क्षति नहोस् होइन, हामीले राजीनामा दिएर यहाँ बसिरहँदा थप आक्रोश नहोस्, अन्तर्राष्ट्रिय शक्तिको थप चलखेल नहोस् भनेर गयो। यद्यपि विडम्बना र दुर्भाग्य के भइदियो भने उहाँले राजीनामा दिए पछाडि नै सम्पूर्ण ध्वंसका खेलहरू सुरु भए, प्रहरी सेनाहरू निर्णय बनाइए होइन। यो समग्र छानबिनको प्रक्रियामा हाम्रो असहमति छैन र काहीँ कतै अध्यक्षज्यूले आदेश दिएको लिखित मौखिक काहीँ छ भने त्यो पनि प्रस्तुत गर्नुहोस् भन्नुभएकै छ। त्यसो हुँदाखेरि चाहिँ हामी चाहिँ कुनै पनि मानेमा यो क्याजुअल्टी र यो तोडफोडको चाहिँ जिम्मेवार हामी होइनौँ र जसले हामीलाई यो आरोप लगाउन खोज्दैछ, यो ट्याग भिड्न खोज्दैछ, तिनीहरू नै जिम्मेवार हुन् भन्ने चाहिँ असङ्ख्य पुष्टिहरू र प्रमाणहरू हामी दिन सक्छौँ। त्यो ठाउँमा हामी छौँ। त्यसो भएको हुनाले विवेकपूर्ण, निष्पक्ष र प्रतिशोधरहित खालको चाहिँ छानबिन होस् भन्ने हाम्रो सुझाव छ। बालेनजी, रविजीहरूले जुन स्टन्टबाजीको राजनीति गर्नुभयो, उहाँहरूले विकास केही पनि गर्नु भएन, खालि गफ गर्नुभयो, भाइरल बन्न खोज्नुभयो, सोसियल मिडियालाई इन्फ्लुएन्स गर्नुभयो, हामीहरूलाई बदनाम गर्ने प्रयत्न गर्नुभयो, उहाँहरू चाहिँ एकदम सुपरियर हो भन्ने खालको देखाउनु भयो। तर विधिले, कानुनले, उहाँले गरेका विगतले चाहिँ त्यो कुरा देखिँदैन। त्यसलाई पनि प्रतिशोध भन्दै, आग्रह भन्दै, के भन्दै एउटा भाष्य बनाउने अवस्था सिर्जना भयो। अब मलाई लाग्छ जनताहरू लामो समय भ्रममा हुँदैनन्। धेरै मान्छेलाई थोरै समय भ्रम पार्न सकिन्छ, थोरै मान्छेलाई धेरै समय भ्रम पार्न सकिन्छ, सबैलाई सधैँ भ्रम पार्न सकिँदैन। त्यही भएर बालेनजी र रविजी आज मिल्नुपर्ने एउटा बाध्यतामा किन आयो भने उहाँहरूले हिजो जे सपना देखेर एउटा अभियान चलाउनु भएको थियो, अब जनताले उहाँहरूलाई पत्याउने अवस्था छैन। त्यही भएर उहाँ चाहिँ मिल्नुपर्ने एउटा बाध्यात्मक स्थितिमा आइपुग्नु भएको छ र जनताहरूमा धेरै कुरा क्लियर हुँदै जान्छ र पुराना दलहरू चाहिँ विकास, समृद्धि र जनताको जीवनस्तर उकास्न चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। यद्यपि केही कमजोरीहरू छन् होला हाम्रो पनि, त्यो हामी सुधार्छौँ र विशेष गरेर हामी माथि लगाएका आरोपहरू र हामीमाथि चाहिँ गरेका प्रहारहरू र हामीमाथि फिराएका झुट्टा चाहिँ नि प्रचारहरूलाई चाहिँ आधुनिक सूचना प्रविधिलाई हामीले प्रयोग गरेर त्यसलाई खण्डन गर्न नसक्नु चाहिँ हाम्रो चाहिँ एउटा कमजोरी हो भन्ने लाग्छ।
भनेको खण्डन गर्न सकिएन भन्ने चाहिँ त्यो चाहिँ कमजोरी भयो। तर गरेको मैले अघि तपाईँले भन्नुभयो नि, तपाईँ यहाँको प्रतिनिधि भएको हिसाबले यहाँ यो यो गरे भन्दै गर्दाखेरि तपाईँको पार्टी पटक पटक सरकारमा जाँदै गर्दाखेरि होइन, जुन आजको परिस्थिति आयो नि, यो विध्वंस त विध्वंस हो होइन, युवाहरूको त्यत्रो ज्यान गएको छ होइन, यो घटनालाई जोडेर र अहिलेको परिस्थितिलाई हेर्ने हो भने नेकपा एमाले चाहिँ समग्रमा कति दोषी छ भन्ने कुरा हो कि मेरो प्रश्न।
त्यो त मैले भन्नु खोजेको के भने, जस्तो भन्नु न, न्यु रोडमा 300 मिटर बालेनले फुटपाथ बनायो नि त, भक्तपुरमा मैले 300 किलोमिटर फुटपाथ बनायो।
होइन, बालेनले त्यहाँ कति गरे, यहाँ तपाईँले कति गर्नुभयो भन्दा पनि समग्र देशको कुरा नि।
एउटा उदाहरण दिएँ नि। अब जस्तो परिचालित मिडियाले के गर्यो भने त्यो बालेन सिटी त्यो 300 मिटर चाहिँ यति हाइलाइट गर्थ्यो कि मानव कि बालेनले 3000 किलोमिटर बनायो। अब मैले बनाएको 300 किलोमिटर चाहिँ के भन्यो भने घुस खान पाएर त बनायो होला नि, के चाहिँ खान बाँकी राख्यो होला र, होइन? त्यो त क्याप्सन जे राख्यो त्यही अनुसारको दृष्टिकोण बन्ने भयो, होइन? जस्तो डाक्टर गोविन्द केसीले अनसन बस्दा चाहिँ गोविन्द केसी महान अनसन बसे बिचरा, होइन? त्यो चिकित्सक सङ्घ पनि पुग्यो, तोसीमा कार्की पनि पुगिन्, रबि लामिछाने पनि पुग्यो। निकोलस भुसाल बिचरा अनसन बसेको छ, उसलाई कहिले जी खाएर बस्यो भन्दा छ, कहिले के खायो भन्दा छ, एआईबाट त्यो रक्सी खाएको हाल्दा छ। भनेपछि एउटा भाष्य सिर्जना गर्ने कुरामा नेपाली समाजमा जुन खालको मिडिया र सोसियल मिडियाको दुरुपयोग भएको छ, यो चाहिँ विडम्बना हो। र जस्तो दरबारमार्गमा बालेनले 200 मिटर जुन त्यो के भन्छ त्यसलाई, त्यो डेन्ड्राइट स्ल्याब मोडलको डेन्ड्राइट हाले त्यो मार्बल टाइपको, होइन? अब यस्तो त हामीले मेरो यहीँ उति जानु न तपाईँ 200 मिटर माथि हामीले यहाँ ओपन जिम राखेको छौँ। यस्तो त हामीले यहाँ कति गऱ्यौँ, कति दर्जनौँ गऱ्यौँ। यहाँ खेलकुद त म सांसद कोषबाट त यहाँ गुन्डुको प्रहरी चौकी 25 लाखमा मैले बनाउनेदेखि लिएर यहाँ फुटसलहरू तपाईँ आउँदा आउँदा हेर्नुभयो होला, बास्केटबल सबभन्दा बिजी हुने बास्केटबल हो त्यो गुन्डु प्रवेशद्वारमा। पहिला हामी यहाँका मान्छे मार्सल आर्ट गर्न जाए, जस्तो म मार्सल आर्ट खेल्दा म बानेश्वरको देउराली क्लबमा गएर खेल्थेँ, केन्द्रीय डोजो चाहिँ रङ्गशालामा गएर खेल्थेँ यहाँ धेरै साथीहरू पनि। अहिले चाहिँ बानेश्वर, कोटेश्वर र त्यताका साथीहरू चाहिँ यहाँ आएर बास्केटबल खेल्न आउँछन्, होइन? यो खालको उपलब्धि हामीले गरेका छौँ। अब पुराना दलहरू यसमा दोषी कति छन् त्यो ध्वंस आउनुमा भन्दा साम्राज्यवादी शक्तिहरूले जुन खालको चलखेल गरे त्यो कुरालाई बुझ्न नसक्नु हाम्रो दोष भयो। जस्तै नेवी सङ्घ र अखिल चाहिँ कलेजमा बनाउनु दिनु हुँदैन भनेर एउटा सेन्टिमेन्टल कुरा गरे, हामीलाई हो भन्यौँ। तर अमेरिकन युथ काउन्सिलदेखि लिएर अनेक विदेशीद्वारा इन्फ्लुएन्स चिजहरू चाहिँ त्यहाँ होटल कलेजमा बनिरह, स्कुल कलेजहरूमा, होइन? त्यसबाट हामी अनभिज्ञ रहौँ। अब स्कुल ड्रेस लगाएर आन्दोलनमा बच्चा ल्याइयो, के भन्यो भने स्कुल ड्रेस लगाएपछि पुलिसले हान्दैन भने ल्याइयो र जसले स्कुल ड्रेस लगाएर आएको थियो तिनीहरूलाई पनि त्यहाँ हत्या गरियो, होइन? त्यो हत्या पनि षड्यन्त्रपूर्ण ढङ्गले भएको छ भन्ने कुरा छ। सार्प सुटरदेखि लिएर स्नाइपरदेखि लिएर एम्बुलेन्सबाट बन्दुक हान्नेदेखि लिएर, होइन? नेपाल प्रहरीको त लामो समय तालिम दिए हुँदैन, एकदम चाहिँ नि ताकेर हान्नै सक्दैन भनिन्छ, होइन? विशेष गरेर टाउको पछाडि धेरै चाहिँ गोली लागेको छ। सुदन गुरुङहरूले चाहिँ त्यहाँ पानीमा के के मिसाएर बाँडेको भन्ने कुरा आएको छ। राजु पाण्डेहरूले बाँडेको पानी पनि शङ्कास्पद छ, होइन? के खनालले त्यो केपी खनाल भन्ने त्यो भाइले चाहिँ एनाउन्स गरिरहेछ प्रहरीको गोली केपी खनालले किन लागेन, किनभने एनाउन्स गरेर मान्छेले गोली लाग्यो भने त भड्काउन सकिँदैन मास। त्यो टिभी हाम्रो चाहिँ नि टिबेटियन ब्लड ग्रुप, होइन, आएर उत्तेजित बनाएको छ, त्यसलाई किन रोकेनन्?
त्यही आन्दोलन संलग्न जेनजीहरूले कुरा गरिरहेछ नि त। त्यसो हुँदाखेरि यी समग्र परिवेशको बारेमा सरकारले आकलन गर्न नसक्नु। 23 गते 8-10 हजार युवाहरू आउँछन्, हाम्रो एउटा चाहिँ साङ्केतिक प्रदर्शन मात्रै हो, हामी विशेष गरेर दसैँ तिहार पछाडि मात्रै आन्दोलन गर्छौँ भनेर उनीहरूले भन्नु, त्यो कुरा चाहिँ नेपाल प्रहरीले पत्याउनु, सेनाले त्यो कुरा पत्याउनु होइन, बेरिकेड पनि एकदम सामान्य बेरिकेड मात्रै त्यहाँ राख्नु, त्यसलाई सहजै तोड्ने खालको वातावरण बनाइदिनु, सदनभित्र वाल छेरेर भित्र जाने खालको वातावरण बनाइदिनु, सदनभित्र सिंहदरबारभित्र र सर्वोच्च अदालतभित्र संवेदनशील ठाउँहरू जहाँ निषेधित क्षेत्र सरकारले तोकेको हुन्छ त्यहाँको चाहिँ प्रहरी कमान्ड चाहिँ नि यति उसलाई पावर दिएको हुन्छ कि अवस्थाअनुसार उसले जुनसुकै बेला पनि बन्दुक चलाउन सक्छ होइन, त्यसमा कुनै आदेश कुर्न पर्दैन। र जुन खालको त्यहाँ क्याजुअलिटी भयो, कतिपय नेपाल प्रहरी पनि आत्तिएर अथवा सुरक्षाको लागि चलायो होला, कतिपय त्यहाँ इन्फ्लुएन्स अथवा घुसपेट पनि भएको छ, त्यसो हुनाले यसको उचित छानबिन हुनुपर्छ। यी समग्र घटना थाहा नपाउनु, विदेशीको चलखेल थाहा नपाउनु, हाम्रो बालेन रबि जस्ता लुसिफर र दलालहरू नचिन्नु, यो चाहिँ हाम्रो पुरानो दलहरूको गल्ती हो। तर कमसेकम हामीले जनतालाई के कुरा चाहिँ विश्वस्त तुल्याएका छौँ भने एमाले काङ्ग्रेसहरूले चाहिँ कमसेकम सिंहदरबार जलाउँदैनन् है, अदालत जलाउँदैनन् है, व्यक्ति हत्या गर्दैनन् है, प्रतिशोध साधेर व्यक्तिका घरहरू जलाउँदैनन् है। 62 63देखि लिएर 46 सालको आन्दोलनदेखि हरेक आन्दोलन हामी संलग्न भयौँ। शाहीकालका मनोनित मेयरको घरमा तोडफोड गर्न जाँदा जलाउनेको कुरा त परे जाओस्, ढुङ्गा हान्न जाँदा त्यो ढुङ्गा लागि लागि चाहिँ बचाउने मान्छे भयो। अहिले पनि छातीमा मलाई त्यो ढुङ्गा लागेको चोट छ। भनेपछि हामी त त्यति विवेकपूर्ण, त्यति जिम्मेवार ढङ्गले मुभमेन्ट गरेका छौँ नि त। त्यसो हुँदाखेरि अहिले जुन विदेशीको दलाल बनेर जुन खालको ध्वस्त यो मुलुकलाई बनाए, अब चुनावै भयो भने पनि ध्वस्त बनाउने, जलाउने, तोडफोड गर्ने र विदेशी दलाल गर्ने र राष्ट्रियता, जनताको पक्षधर र लोकतान्त्रिक पक्षधरहरू र त्यो निर्माण गर्ने र त्यस्ता अराजक र अपराधीहरूलाई कारवाही गर्नेहरूको पक्षमा चुनाव हुन्छ, त्यो बिचमा प्रतिस्पर्धा हुन्छ। र हामी पुराना दलहरू काहीँ काहीँ कमजोरी भएका होलान्, हामी अपडेटेड भएर आउँछौँ। अब दल मात्रै पुरानो हो नि त, व्यक्तिगत हामी नयाँ छौँ नि त। रबिको र मेरो उमेर त रबि मभन्दा सायद एक वर्ष जेठा होलान् अथवा हाराहारी होला होइन, गगनजी र हामी उस्तै उस्तै हो, एक डेढ वर्षको तलमाथि छौँ हामी। भनेपछि अब रबि चाहिँ नि अमेरिकामा बसेर 12-15वटा काण्ड लागेर के के भएर दोहोरो पासपोर्ट दोहोरो नागरिकता अन्य गरेर आयो, ऊ चाहिँ नयाँ भयो। अब त्यही उमेरको मान्छे, म चाहिँ 22 वर्षदेखि काम गरेर खटेर हिँडेको छु, 22 वर्षदेखि गाविस अध्यक्ष भएको छु, यत्रो योगदान गरेको छु, म चाहिँ पुरानो भएँ त।
त्यो कमजोरी चाहिँ कहाँ हो त?
एउटै उमेरको मान्छे।
त्यो तपाईँले अघि भन्नुभयो नि हामीले सोसियल मिडिया चलाउन सकेनौँ भन्दाखेरि सोसियल मिडिया मात्रै हो कि अरू केही पनि छन् भन्ने प्रश्न हो।
कमजोरी यस्तो हुन्छ नि, कस्तो हुन्छ भने जस्तै एउटा उदाहरण दिने हो भने।